राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कुलमान घिसिङलाई भित्राउन चाहन्छ। यसका बारे दुई पक्षबीच घनीभूत छलफल भइरहेका छन्। यही छलफलकै कारणले हाल अन्तरिम सरकारमा तीन तीनवटा मन्त्रालय समेत सम्हालिरहेका कुलमानको संरक्षणमा खुलेको दल उज्यालो नेपाल पार्टी दर्ता गर्न समेत ढिला भएको तथ्य बाहिरिँदै आएका छन्। कुलमानलाई पार्टीमा भित्राउन लामै कसरत गरेको रासोपाका नेताहरू उज्यालो पार्टी नेपाल स्थापनापछि पनि एकीकरणको प्रयास अझै घनीभूत रूपमा भइरहेको दावी गर्छन्। उनीहरू कुलमान घिसिङ कुनै पनि हालतमा रासोपासँगको एकतामा आउने आत्मविश्वास प्रकट गरिरहेका छन्।
संवाद हाम्रो सबैसँग चलिरहेको छ, सबै शक्तिहरूसँग चलिरहेको छ। त्यसमध्येको एउटा खुड्किला भनेको कुलमान घिसिङजीको पार्टीसँग पनि भइरहेको हो र त्यसमा पनि त्यसबाट पनि एउटा निचोड निस्किन्छ र चाँडै एउटा पार्टी एकीकरणको अवस्थामा जान्छ र वैकल्पिक सोच भएका पार्टीहरू सबै एक ठाउँमा आउँछन् भन्ने मलाई पूर्ण विश्वास छ।
राजनीतिक सिद्धान्त र एजेन्डामा खासै फरक नभएका कारण पनि कुलमान घिसिङ रासोपासँगको एकतामा आउने नेताहरूको दावी छ। तर कुलमानले भने एकताबारे अझैसम्म स्पष्ट संकेत देखाएका छैनन्। यसको कारण एकतापछि आफ्नो हैसियत र भविष्यबारे कुलमान विचारणीय अवस्थामा हुनु नै हो। कुलमानले रासोपासँग एकता गर्दा कुनै न कुनै कार्यकारी भूमिकामा रहनुपर्ने माग गर्दै आएका छन्। रासोपाले एकतापछि उपसभापति दिने प्रस्ताव गरेको भए पनि कुलमानले यो प्रस्ताव स्वीकार गरेका छैनन्। उनी कि त कार्यकारी अधिकार सहितको वरिष्ठ उपाध्यक्ष वा रवि कारागारमा रहन्जेलसम्म सभापतिको जिम्मेवारी सहितको एकताको रणनीतिमा छन्। तर यो अधिकार सहितको प्रवेश कुलमानलाई रासोपाले दिने देखिँदैन। यसपछि कुलमानले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई प्रमुख हतियार बनाएका छन्। घिसिङले बालेनलाई शनिबार उनकै निवासमा पुगेर छलफल गरेका छन्। यो भेटलाई वैकल्पिक राजनीतिक शक्ति निर्माणको आधारमा अर्थपूर्ण रूपले हेरिएको छ। कुलमान बालेन भेटको अन्तर्य के? अन्तरिम सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास गरी तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका कुलमान घिसिङ शक्ति निर्माणको प्रयासमा छन्। एकल राजनीतिक नेतृत्वका लागि होस् वा एकीकृत रूपमै अघि बढे पनि उनी यो समय शक्ति निर्माणको चरणमा देखिन्छन्। यही अवस्थामा उनले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई भेटेर थप शक्ति निर्माणको रणनीति अपनाउने कसरत गरेका छन्। उनले रासोपासँगको डिललाई सशक्त बनाउनको लागि नै भए पनि बालेनसँग भेट गरेको चर्चा अहिले राजनीतिक वृत्तमा चलिरहेको छ। बालेनको समर्थन रहे रासोपासँग डिल गर्न थप सहज हुने र भन्ने अनुसारकै हैसियतमा एकता हुने भन्ने उद्देश्य कुलमानमा देखिन्छ। यता बालेनले पनि वैकल्पिक शक्तिहरूको एकतालाई सकारात्मक भन्दै आएका छन्। यदि रासोपा र उज्यालो नेपाल एकतामा गए बालेनले बाहिर रहेर सहयोग गर्न सक्ने भनेर आकलन पनि गर्न थालिएको छ। हुन त रासोपाले बालेन समूहलाई पनि एकतामा ल्याउन प्रयास नगरेको भने होइन। यद्यपि बालेनले नै यो प्रस्तावलाई सहज लिएका छैनन्, तर कुलमान सहितको एकतालाई भने बालेनले सकारात्मक लिने संकेत गरेका छन्। भेटपछि कुलमानले नै फेसबुक स्ट्याटस मार्फत देश बनाउने अभियानमा आफूहरू सँगै रहेको भनेर सन्देश दिएका छन्। हर्क, बालेन र कुलमानको खिचातानी। वैकल्पिक शक्ति निर्माणको कसरतमा लागेका नेतृत्व भनेर बुझ्दा कुलमान, बालेन तथा धरान मेयर हर्क साम्पाङ नै बुझिन्छन्। तर उनीहरू बीच नै तानातान हुँदा अहिले बालेन, कुलमान तथा हर्क साम्पाङ फरक फरक समूहबाट अभियान चलाइरहेका छन्। हर्कले श्रम संस्कृति पार्टी नै गठन गरेर पूर्वी पहाडी क्षेत्रमा अभियान र संगठन विस्तारको काम गरिरहेका छन्। यसअघि हर्क र कुलमानसँग सहकार्यका लागि छलफल भए पनि उनीहरूले संयुक्त रूपमा पार्टी गठन गर्न सकेनन्। अन्तरिम सरकारको गठन हुँदा आफूलाई मन्त्री बनाउन रोकेको भनेर हर्क बालेनसँग बिच्किए। यता सहकार्यका लागि सहमतिमा नआएका कुलमानसँग पनि हर्क चिडिएका छन्। हर्कले काठमाडौँ आउँदा कुलमानलाई भेटेर सहकार्यको प्रस्ताव राखे पनि कुलमान र हर्क टिम एक बन्न सकेन। पछिल्लो पटक कुलमानले उज्यालो नेपाल पार्टी गठन गर्दा डकेन्द्र सिंह थेगिम तथा डाक्टर महेन्द्र लावती जस्ता नेताहरूले पनि हर्कको साथ छाडे, जसले पूर्वमा कुलमान घिसिङको पार्टी नै हर्कको चुनौतीको रूपमा खडा भएको छ। हाल पूर्वी पहाडी जिल्लाहरूमा हर्कले धमाधम संगठन निर्माण र अभियान चलाइरहेका बेला यता कुलमान घिसिङ पनि आफ्नो अभियान लिएर धरानसहित मोरङ र झापा पुगे। यद्यपि कुलमान पूर्वी क्षेत्रमा हुँदा पनि हर्कले भेट गर्न चाह देखाएनन्। यसपछि काठमाडौँ फर्किएका कुलमानले हर्कको काउन्टरका लागि पनि बालेनसँग भेट गरेको चर्चा छ। कुलमान सत्तामै रहे पनि अप्रत्यक्ष रूपमा दलीय शक्ति निर्माणको योजनामै छन्। उनी हर्कको साथ छाडेर बालेनसँग सहकार्य गर्दै रास्वपामा शक्तिसहित पदस्थापना हुने रणनीतिमै देखिन्छन्। तर बालेन लिएर रास्वपाको शक्ति हत्याउने कुलमानको रणनीति कति सफल होला, यो भने हेर्न बाँकी छ।